चैतको 23 गतेदेखि साउनको 13 गतेसम्म बढिया राम्रो हुन्छ, एकदम राम्रो योग बनिँदैछ।
23 गतेदेखि साउनको 13 गतेसम्म। यदि त्यो समयमा राजालाई राजगद्दीमा राख्न सक्यो भने देशमा फैलफाप हुन्छ अथवा राम्रो छ होइन?
त्यो समयभित्र भन्नाले 81 सालमा राख्नु भएन, 81 सालको चैत 23 गतेदेखि ग्रह बन्छ, अब 82मा राख्नु पर्यो हामीले।
82
यो देशमा राजा नि कसले ल्याएको थाहा छ?
ऊ होइन,
प्रचण्डले ल्याउन आँटेको। ल म खुलाइदिन्छु वास्तविकता।
प्रचण्ड ल्याउला
अनि हामीलाई थाहा छैन भित्री डिजाइन के भइरहेछ भनेर। गणतन्त्रवादीहरू राजा आउँदा तर्सिरहेछन्। प्रचण्ड खुदले गणतन्त्रमा म सक्दिनँ हार खाइसकेर चाहिँ पटक पटक उहाँ प्रधानमन्त्री हुँदा पनि हार खाइसकेर होइन म गलत बाटो हिँडेछु भनेर खुद प्रचण्ड र राजा भेटेको मैले बाहिर निकालिदिएको होइन प्रमाणहरू।
भनेपछि प्रचण्ड भित्री रूपमा चाहिँ अहिले राजा ल्याउने चलखेलमा हुनुहुन्छ।
ठुलो कुरो गर्ने प्रचण्ड यो मेन प्रचण्ड हो राजा ल्याउनको लागि जनतालाई उत्साहित बनाउने मान्छे। मोदीले राजा ल्याउने थियो भने आजभन्दा 5-6 वर्ष अगाडि नै ल्याइसक्थ्यो। अहिले मोदीकै तपाईँको चाहिँ कुर्सी डगमगाइराखेको छ। मोदीले योगीले यहाँ राजा ल्याइदिने हच्चकतालमा त्यो जो मान्छे थियो नि त्यसलाई हामीले गाडी रोकेर हाम्रा टिमका साथीहरू गएर त्यो ब्यानर मैले फाल्न लगाएको। ल
जस्तै हिजो जुन आन्दोलन अथवा राजालाई स्वागत गर्न जो उहाँ पुग्नु भएको थियो त्यहाँ चाहिँ भारतको यो बिहार राज्यको होइन यहाँ के अरे मुख्यमन्त्री उहाँको फोटो पनि देखियो।
मुख्यमन्त्री यस्तो थियो हेर्नु त्यो फोटो हामीले सुन्नु न, म यो कुरो नै यो हो भने त म राजा मान्दै मान्दिनँ नि तपाईँले।
त्यसले गर्दाखेरि कतै यो भारतले नै राजालाई चाहिँ उचालिरहेको छ कि भन्ने कुराहरू पनि गर्नुभएको छ क्या।
कसरी भारतले उचाल्छ? नरेन्द्र मोदीले उचाल्ने थिएन। नरेन्द्र मोदी प्रधानमन्त्री भएको 12 वर्ष भइसक्यो भारतमा।
होइन, अहिले चाहिँ के भने नरेन्द्र र केपीसँग ट्रम्प मिल्दैन, त्यही कारणले यस्तो भयो भन्ने खालको अभिव्यक्ति देखियो त्यहाँ।
सुन्नु न कुरो, सुन्नु, नै होइन नै म भनिदिँदैछु।
हजुर।
के थियो भने नि मोदीले राजा ल्याउने थियो भने आजभन्दा 5-6 वर्ष अगाडि नै ल्याइसक्थ्यो। अहिले मोदीकै तपाईँको चाहिँ कुर्सी डगमगाइराखेको छ। ठुला कुरा गर्ने यहाँ मिल्छ ठुला कुरा गर्न? मोदीले राजा ल्याउने, योगीले यिनीहरू नै कतिखेर त्यहाँ सत्ता उनीहरूको जाने चिप्लिने उनीहरूकोलाई टुङ्गो छैन। हिजो अस्ति देखिएन भारतमा कति मत ल्यायो मोदीले भनेर, कति पर्सेन्ट सिट ल्याएको छ भने हामीलाई थाहा छैन र। मोदीले योगीले यहाँ राजा ल्याइदिने हच्चकतालमा त्यो जो मान्छे थियो नि त्यसलाई हामीले गाडी रोकेर हाम्रा टिमका साथीहरू गएर त्यो ब्यानर मैले फाल्न लगाएको। ल हिजो मैले फाल्न लगाएको, सोध्नु न हाम्रा साथीभाइहरूलाई, गाडीबाट उत्रेर गाडी रोकेर त्यो फाल्न लगाउने मान्छे म हो।
हिजो
किन ल्याइसियो भन्दाखेरि म उताबाट आएको इन्डियाबाट भन्नु होइन, त कहाँबाट आइस् भन्दाखेरि हामीले सोद्धाखेरि उसले के बोलेको छ त्यहाँनिर सबै साथीभाइहरूसँग छ, बुझ्नुभयो नि। त्यहाँ को घुसपिट भएको हो त्यहाँ हिजो
ए भने त्यो चाहिँ घुसपेट हो, यो राजा
घुसपेट हो। बाटोमा आउँदा आउँदै ल्याएर थमाइदिएर बाइकको पछाडि राजा विरोधीहरू नै त्यहाँ दुई चारजना मान्छेहरू त्यो बाइकमा स्कुटरमा एक बोतल मासु र रक्सीमा बिक्नेहरू आएर त्यो फोटो यस्तो टाङ्दिएर त्यो राजाको आन्दोलन जुन त्यो थियो सवारी त्यसलाई चाहिँ विखण्डन गर्नको लागि कुतत्वहरूको हाबी भएको।
विरोधीहरू होइन
हिजो फ्याल्ने मान्छे म ठुलो कुरो गर्ने यिनीहरूले ए हाम्रो मसँग गएको टिमका साथीहरूलाई मैले गएर फ्याल भनेपछि फ्यालेको थियो, तानेर फ्यालेको स्कुटीबाट।
भने तिनीहरू भिजलान्तेहरू
कुरो ठुलो कुरो गर्दै नगरौँ न, कसले ल्याएको कहाँबाट ल्याएको सबै हामीसँग प्रमाण छ। ए ठुलो कुरो गर्ने यो देशमा राजा नि कसले ल्याएको थाहा छ?
भने हिजो त्यस्तो ऊ होइन,
प्रचण्डले ल्याउन आँटेको। ल म खुलाइदिन्छु वास्तविकता।
प्रचण्ड ल्याउला
अनि हामीलाई थाहा छैन भित्री डिजाइन के भइरहेछ भनेर। गणतन्त्रवादीहरू राजा आउँदा तर्सिरहेछन्। प्रचण्ड खुदले गणतन्त्रमा म सक्दिनँ हार खाइसकेर चाहिँ पटक पटक उहाँ प्रधानमन्त्री हुँदा पनि हार खाइसकेर होइन म गलत बाटो हिँडेछु भनेर खुद प्रचण्ड र राजा भेटेको मैले बाहिर निकालिदिएको होइन प्रमाणहरू।
भनेपछि प्रचण्ड भित्री रूपमा चाहिँ अहिले राजा ल्याउने चलखेलमा हुनुहुन्छ।
ठुलो कुरो गर्ने प्रचण्ड यो मेन प्रचण्ड हो राजा ल्याउनको लागि जनतालाई उत्साहित बनाउने मान्छे। ए ठुलो कुरो गर्ने यस्तो हो नि त, तपाईँ जसले ल्यायो त्यसले भोलि अप्ठ्यारो हुँदैन।
तर उहाँ बाहिर त विरोध गर्दै हिँड्नु भएको छ।
मैले डाइरेक्ट प्रचण्डले राजतन्त्रको लागि बोलिदिँदा भोलि उसको ज्यान तलमाथि हुँदैन, उसकै कार्यकर्ताले ढुटोपिठो पार्दैनन्। त्यो भएको कारणले प्रचण्डले धेरै ठुलो दिमाग लगाएर प्रचण्डद्वारै नै नेपालमा राजतन्त्र फर्किन आँटेको। मोदी र योगीलाई नाम बेचेर चाहिँ यहाँ कसैले रोटी सेकाउँछ भने त्यो गलत, सरासरी गलत हो।
भनेपछि यो प्रचण्डको चाहिँ तपाईँले प्रचण्डको नि कुण्डली हेर्नु भयो होला होइन?
ए हामीसँग छ। ए मलाई सब थाहा हो, यो यिनीहरूको ग्रहहरू सब, यिनीहरूका ग्रह गोचर सबै थाहा छ।
तपाईँले सबै नेताहरूको हेर्नुहुन्छ, उहाँको चाहिँ के छ अहिलेको अवस्था, उहाँको चाहिँ भविष्य के छ?
मैले भनिदिन्छु लेखेर राख्नु होइन, प्रचण्डले नै राजतन्त्र फर्काउँछ। र यहाँ अहिले राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाई प्रधानमन्त्री भनेर उफ्रिँदैछन् नि, यी प्रचण्ड नै हुनसक्छ। के ठुलो कुरो यहाँ, कुरै छोडिदिनु न।
राजेन्द्र लिङ्गदेन त हिजो राजालाई स्वागत गर्नै आएनन् एयरपोर्टमा,
आए आथे
लिङ्गदेन आउनु भएन।
फोटो खिच्दैमा देखिने होइन, अनौठो रूपमा पनि आउन सक्छन्, त्यो कुरो छोडिदिनु होइन। नेपालमा गणतन्त्र सक्नको लागि सबैभन्दा मुख्य भूमिका प्रचण्डको, यति कुरो बुझ्दा हुन्छ तपाईँहरूले।
अब फेरि राजतन्त्रको लागि पनि मुख्य भूमिका
अनि बिचरा 5-5 पल्ट कतिपल्ट प्रधानमन्त्री भइसक्यो।
प्रचण्डले खेलिरहेछ
अनि आफै सोच्नु, 3 पल्ट कि 5 पल्ट त प्रधानमन्त्री भइसके हो, केही गर्न पाउँदैन, केही गर्नै पाएको छैन, हार खाइसकेर बुझे यो व्यवस्थामा मैले काम गर्न नपाउने रहेछु भनेर भित्री रूपमा राजतन्त्रको अवधारणा बोकेर हिँडेको छ।
भने प्रचण्डले बुझिसके। बरु जनताहरूले राजतन्त्रै ल्याइदिउँ भन्ने खालको प्रचण्डको धारणा छ होइन?
अस्ति गाउँ गाउँ किन हिँडेको?
उहाँ त 84को अभियानको लागि भन्ने कुराहरू छ।
सब भित्री के को 84 राजा ल्याएर म प्रधानमन्त्री हुन्छु भन्ने उनलाई विश्वस्त छ। ठुलो कुरो गर्ने, सौछ ठुलो कुरो गर्ने,
भनेपछि अहिलेको गणतन्त्रका प्रधानमन्त्री होइन प्रचण्ड राजतन्त्रमा प्रधानमन्त्री हुने सोचमा हुनुहुन्छ उहाँ।
त्यही सोचले त यो मामला आएको त। बिचरा प्रचण्ड नै पटक पटक रोइसके क्या गणतन्त्रमा मैले कामै गर्न नसक्ने रहेछु भनेर। ए यहाँ हात लगाएर डिप्रेसनको औषधि खाँदै बिचरा टेन्सनमा छन् अहिले ती।
बुझिसक्यो उहाँहरूले।
तिनलाई हरिबिजोग बनाइयो नि प्रचण्डलाई त। यहाँ यता सेरेले चेप्या छ, उता केपी ओलीले चेप्या छ, देश बनाउन आएको मान्छेलाई चेपेको चेपे पारेर बर्बाद, केही गर्दा हुँदैन।
एक दुईवटा भ्रष्टाचारी समाउँदा नि लडाइहाले होइन।
अनि अब भएन भनेर उसले भित्री डिजाइनमा चाहिँ प्रचण्डलाई नै राजतन्त्र ल्याएर अनि राजतन्त्रको बेलामा आफू प्रधानमन्त्री भएर चाहिँ यिनीहरू सबलाई जेल हाल्ने रणनीति हो प्रचण्डको।
अब यो 2082 त भन्नुभयो राजाको लागि एकदम उत्तम योग भन्नुभयो होइन, ठ्याक्कै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई जो तपाईँलाई हेरिरहनु भएको छ, जो तपाईँको कुरालाई विश्वास गर्नुहुन्छ, 2082 सालमा राजा ठ्याक्कै राजगद्दीमा बस्छ अथवा के हुन्छ?
यस्तो हो। म तपाईँलाई म प्रमाण देखाइदिँदैछु, रोक्नु। म यहाँबाट बोल्दिनँ। मैले केही दिन अगाडि
हजुर,
यहाँ लेखेर हालिदिएको छु, राजालाई राजगद्दीमा राख्ने उपयुक्त दिनहरू भनेर हो।
सोसियल मिडियामै राख्नु भएको छ होइन, जो कोहीले गुरु खगेन्द्र भन्ने आइडीमा गएर हेर्न सक्नुहुन्छ।
हेर्न सक्छ नि, यहाँ कति धेरै छ। अब यो मैले भन्न मिल्दैन अहिले, यहाँ हेर्नु सबै छ।
हजुर, जस हेर्न चाहनेहरूले त्यहाँ गुरु खगेन्द्र फेसबुक पेजमा गएर हेर्न सक्नुभयो।
हेरेर मजाले हेर्दा हुन्छ। यदि यो समयमा राजालाई राजगद्दीमा राखिएन भने नि नेपालमा राजतन्त्र फेरि राधे राधे।
फेरि
बोल्न डराउँदिनँ, मैले सिधै कुरो गरिदिएँ। हच्चका तालमा मन परी बोल्दै हिँड्ने मान्छे होइन क्या म, रिसर्च गरेर बोल्ने मान्छे।
त्यही त, त्यही भएर तपाईँको भविष्यवाणीहरू एकदम मिलिरहेछ अहिले।
त्यो हो कुरो। त्यही भएर मैले लेखेर हालिदिएको छु। यी कुराहरू धेरै ज्योतिषीहरूले मेरोबाट सेयर गरेका छन्, हेरेर मनन चिन्तन गरेका छन् र म नेपालका दुई चारजना विद्वानसँग बसेर अस्ति परामर्श भइसकेका छ। अब हामीलाई बोलाइयो र हामीसँग सल्लाह लियो भने हामी ग्रह गोचर नहेरी आन्दोलन पनि सुचारू नगर भन्छौँ।
त्यस्तै तपाईँले त सबैको भनौँ न पहिलेदेखि राजाको कुण्डलीदेखि सबै ठुल्ठुलो नेताहरू कुण्डली हेरिरहँदाखेरि उहाँहरूले तपाईँले हामीले यो सोसल मिडियाबाट पनि भन्नुहुन्छ अघि जस्तो होइन, अब हाम्रो भिडियोहरूबाट पनि भनिरहनुहुन्छ, यत्रो उहाँहरूलाई सजेसन दिइरहँदा कहिले तपाईँलाई चाहिँ आउनुहोस् यसो हामीसँग सल्लाह गरौँ भनेर कहिले बोलाएको छैन?
यिनीहरूमा त्यही समस्या भएर त बर्बाद भयो त। यिनीहरूमा त्यही समस्या भएर बर्बाद भयो। यिनीहरूले हामीलाई बुझेर, हामी त यिनीहरूको ऊ होइन नि त, यिनीहरूलाई अप्ठ्यारो पार्न चाहिँ देश बनाउन आउने मान्छे या प्रचण्ड हुन् या केपी ओली हुन् या कोही, हामी यिनीहरूलाई अप्ठ्यारो बनाउँदैनौँ नि। हामी त गुरु हो नि त, गुरुले नराम्रो काम त गर्नु भएन नि त।
उहाँहरूको भलाइको लागि तपाईँले बोलिरहनु भएको छ।
उनीहरूकै भलाइको लागि मैले आजभन्दा 2 वर्ष अगाडिदेखि बोलेको हो नि त मैले, होइन? अब उनीहरू नि आउँदैनन्, उनीहरू नि मनन चिन्तन गर्दैनन् भने जसले मनन चिन्तन गर्छ उसको अगाडि हामी उसलाई साथ दिन्छौँ, उसलाई हामी अगाडि बढाउँछौँ नि, होइन र? त्यो हो नि त कुरो।
अहिले जस्तै अलिकति फरक विषय भनौँ, जस्तै केही समय अगाडिसम्म र थियो, अहिले फेरि राजाको उसमा चाहिँ पक्षमा चाहिँ जनसागर ओर्लिरहेको अवस्थामा कतै रवि लामिछानेले विश्वास गरेका पात्रहरू पनि रवि लामिछानेको भविष्य नदेखेर राजातिर कन्भर्ट भएको हो कि के छ कुरो यसमा?
नै यस्तो त्यो हो एक प्रकारले काहीँ निराश छ सबैलाई। र मैले रवि लामिछानेको कुण्डलीको विषयमा धेरै पहिले भनिदिइसकेको हो तपाईँहरूलाई, त्यो भिडियोमा होला। जनताको अगाडि जनतासँग क्रेजी हुने हुन्छ नि, एउटा क्रेज बढाउने खालको ग्रह रवि लामिछानेको होइन, बाणीको लागि प्रख्यात ग्रह हो। मैले त्यो जुन पत्रकारिता छोडेर पार्टी घोषणा गरेको दिन रवि लामिछानेले ठुलो गल्ती गरे, पार्टी खोल्नु नहुने थियो, यिनीलाई यही पत्रकारिता ठिक थियो भनेर मैले भन्दै गर्दा मलाई धेरैले गाली गरे, तर आज हविगत त्यही भयो।
सुनेनन् अरूले। जस्तै हिजो राजाको स्वागतका लागि पशुपति शमशेर जवारा पनि उहाँ जानुभएको थियो होइन, उहाँहरू त पहिल्यैदेखि राज संस्थासँग सम्बन्धित हुनुहुन्छ होइन, कहिल्यै पशुपति शमशेर जवाराको कहिल्यै कुण्डली हेर्नु भएको छ के छ?
छैन, म
उहाँहरू पनि जस्तै राज संस्था पुनर्स्थापना भने उहाँहरू पनि त राजनीतिमा आउन सक्छ अथवा उहाँहरू प्रधानमन्त्री पनि हुन सक्छ भन्ने विचार।
एउटा कुरो कि एउटा कुरो सुन्नु, राजा आएर नि फेरि त्यही जबराहरू को को खोज्दै राजा ज्ञानेन्द्र हिँड्नुभयो भने नि म राजतन्त्रको विरोधी भएर निस्किन्छु। बालेन हर्क उता अर्को गोपाल हमाललाई पनि बोकेर हिँड्नुपर्छ।
गोपी हमाल
कुलमान घिसिङ जस्ता मान्छेहरूलाई राजाले नेतृत्वमा ल्याउन सक्नुपर्छ। यत्र युवा छन्, हाम्रो सागर ढकाल जस्ता मान्छेहरूलाई ल्याउनुपर्छ। यस्ता मान्छेहरूलाई मन्त्री प्रधानमन्त्री बनाइदिउँ न।
यहीँनिर कुलमानको विषय
50 वर्ष नकटेका युवाहरूलाई चाहिँ प्रधानमन्त्री बनाइदिउँ न। भिजन भएका तपाईँका पढे लेखेका मान्छेहरूलाई देशको प्रधानमन्त्री बनाइदिउँ, अर्थमन्त्री बनाइदिउँ, गृहमन्त्री बनाइदिउँ। अलिक हो त्यो लेभलमा जानुपर्छ अब राजा ज्ञानेन्द्र। अब त्यही बुढा खाका खोक खोक खोक्दै हिँड्नेलाई प्रधानमन्त्री गृहमन्त्री बनाइयो भने के काम हो राजतन्त्र आएको चाहिँ?
फेरि पहिलेको अवस्थामा पुग्छ होइन।
अनि देश बनाउनको लागि अब राजाले पनि युवालाई बोक्नुपर्छ। सिधा कुरो हो मेरो।
यही कुलमानको विषय तपाईँले निकालिहाल्नुभयो, कुलमानको चाहिँ कहिले कुण्डली हेर्नु भएको छ?
होइन, अस्ति महायज्ञमा आउनुभयो कि उहाँलाई म साथ दिन्छु, चिन्ता नलिनु तपाईँहरू।
होइन, उहाँको जस्तै यो ग्रह गोचरको आधारमा चाहिँ जस्तै उहाँलाई त अहिले चौतर्फीबाट होइन सत्ता पक्षबाट विशेष गरेर प्रहार भइरहेको छ, निकाल्ने कुरा भइरहेको छ।
छैन, हेरेको छैन मैले, छैन। ए युवा कुलमानलाई निकाले केही हुँदैन, सर्लक्क निस्किदिए हुन्छ कि। फेरि नि सत्ता परिवर्तन भएर नि हाम्रो मान्छेले सत्ता प्राप्त गरेको दिन कुलमान फेरि नि मन्त्री बनाइछ नि, फेरि यो पनि बुद्धा भयो नि, फेरि यिनीहरूसँग लडेर मन्त्री बनाइछ, फेरि यो पनि बुद्धा भयो।
कहिले कहिले उहाँको कुण्डली हेर्ने विचार गर्नुभएको छैन?
ए छैन, अब मिल्यो भने कुनै दिन हेरौँला होइन। कुलमान घिसिङलाई यिनीहरूले अप्ठ्यारै पारेर निस्किँदा हुन्छ, फेरि मन्त्री बनाउने हो, के को छोडिन्छ। ए
ओके, कार्यक्रमको अन्त्यतिर जाउँ। जाँदा जाँदै चाहिँ अब बुझ्ने भाषामा होइन, तपाईँले हुन त सरल भाषामै बोल्नुहुन्छ होइन, राजनीतिक जस्तो गोल गोल गर्नुहुन्न। यो राजतन्त्र अथवा राज संस्थाको बारेमा चाहिँ यो 82 सालमा राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन ठ्याक्कै भनिदिनुहोस् न। हाम्रो भिडियोमा रेकर्डेड हुन्छ, पछि हेर्नका लागि पनि तपाईँले सहज हुन्छ।
यस्तो म यसरी बोल्दिनँ फेरि, तपाईँले हुन्छ कि म 82 सालमा पनि ए राजा आउँछन्, 81 सालमा पनि आउँछन्, 83 सालमा पनि आउँछन् भन्ने मान्छे होइन।
हजुर।
राजा ज्ञानेन्द्रका कुण्डलीमा 2079 साल असोज 6 गतेदेखि ग्रहले राम्रो अवस्था लिएको छ। यो अवस्था मैले धेरै पहिलेदेखि भनिरहेको छु, 82 सालभरि नै हो, 83 सालसम्म हो। अझै राम्रो राजा ज्ञानेन्द्रको ग्रह अब चैतको 23 गतेदेखि साउनको 13 गतेसम्म राम्रो योग बन्छ। यो योगको बेला राजा राजगद्दीमा बस्ने सम्भावना 80-90% हुन्छ।
चैत 13 गतेदेखि
नै चैतको 23 गतेदेखि साउनको 13 गतेसम्म बढिया राम्रो हुन्छ, एकदम राम्रो योग बनिँदैछ।
23 गतेदेखि साउनको 13 गतेसम्म यदि त्यो समयमा राजालाई राजगद्दीमा राख्न सक्यो भने देशमा फैलफाव हुन्छ अथवा राम्रो छ होइन।
त्यो समयभित्र भन्नाले 81 सालमा राख्नु भएन, 81 सालको चैत 23 गतेदेखि ग्रह बन्छ, अब 82मा राख्नु पर्यो हामीले, ग्रह गोचर मिलाएर सबै व्यवस्थित तरिकाले
82 2081 चैत 23 देखि 82 साउन 13 गतेसम्म यो चाहिँ राज संस्थाको लागि एकदम उत्तम समय हो होइन त।
साउनको 13 गतेसम्म एकदम राम्रो समय, उत्तम समय हो। त्यसमा पनि मैले अरू लेखिदिएको छ 82 सालमा कुन कुन महिनाको कति गते राजालाई राजगद्दीमा राख्ने, कुन ग्रह कस्तो अवस्थामा छन् भनेर हालिदिएको छु, त्यो पढ्न सक्छन् सबैले।
ओके, जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ यो?
म नेपालका गणतन्त्र लिएर आउने हाम्रा महान कम्युनिस्ट नेताहरू, तपाईँहरू देशको भलो चाहनुहुन्छ भने जुन देशले कम्युनिस्ट जन्मायो फ्रान्सले, आज त्यही देशमा कम्युनिस्टहरू छैनन् होइन, लुप्त भइसके भने तपाईँहरू अरूको खुट्टा छामेर अब नचल्नु, आफ्नो देशको छुट्टै एउटा तन्त्र बनाऊँ, त्यो तन्त्रमा नेपाल विशालको एउटा खाका तयार पारौँ र देश विकास गर्न सबै मिलौँ। भाइ भाइ लडाएर, दाजु दाजुभाइ लडाएर मारेर यहाँ रक्ताम्य बनाउनुभन्दा अब छिटोभन्दा छिटो सबै मिलेर एउटा देशलाई निचोडिदिउँ र शक्तिशाली देश बनौँ भन्न चाहन्छु म, यही हो।
ओके, कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो गुरुलाई यदि तपाईँहरू पनि सम्पर्क गर्न चाहनुहुन्छ अथवा यो ग्रह गोचर सम्बन्धी विभिन्न किसिमका भविष्यवाणी सम्बन्धी चाहिँ कुरा राख्न चाहनुहुन्छ अथवा तपाईँको कुण्डली देखाउन चाहनुहुन्छ भने हाम्रो गुरु यहाँ गुरु खगेन्द्र पोखरेललाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ र उहाँको फेसबुक पेजमा गएर यो भविष्यवाणीहरू चाहिँ त्यहाँ यो देश सम्बन्धी भविष्यवाणीहरू चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भन्दै आजको लागि भने हामी छुट्न चाहन्छौँ। गुरु तपाईँलाई पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।